माइक्रोफोन लिनको लागि चाहिँ भूमिकास्थान नगरपालिकाका नगरप्रमुख रेशम थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँसँग केन्द्रित बनेर दुईवटा चाहिँ प्रश्नहरू यहाँ आएको अवस्था छ लिखित रूपमा। प्रश्न लेख्ने साथीले नाम चाहिँ लेख्नु भएको छैन। उहाँले चाहिँ एउटा के भन्नुभएको छ भने सन्धिखर्क नगरपालिका कुनै न कुनै समय चाहिँ उपमहानगरपालिका बन्न सक्छ, तर सन्धिखर्क नगरपालिकाको सिमानादेखि करिब 2 देखि 3 किलोमिटर भित्रमा आफ्नो संरचना भवन बनाउनु चाहिँ कतिसम्म तपाईँको चाहिँ बुद्धिमत्ता कार्य हो भनेर सोध्नु भएको छ। अब म चाहिँ जिल्लामै बसेको नाताले त्यो प्रस्ताव आउँदाखेरि उहाँ चाहिँ एकतर्फी रूपमा एउटा विरोध पनि उहाँले चाहिँ गर्नुभएको थियो, तथापि अब आफ्नो भनाइ उहाँले राख्नु नै हुनेछ। र दोस्रो प्रश्न भनेको तपाईँलाई चाहिँ के छ भने चिदीचौरमा निर्माणाधीन खेल मैदानको लागि चाहिँ प्रयोग भएको जमिन भनेको चाहिँ व्यक्तिको नाममा छ भन्ने पनि सुनिन्छ। यदि व्यक्तिको नाममा भएको जमिन मैदानको काम सुरु गर्नु पूर्व तपाईँहरूले किन सरकारी नगराएको भन्ने चाहिँ प्रश्न तपाईँको बिचमा रहेको छ।
प्रश्नकर्तालाई धन्यवाद। हाम्रो भूमिकास्थान नगरपालिकाको स्थापनादेखि 6 महिनाभित्रमा केन्द्र तय गर्ने भन्ने एउटा हाम्रो संविधानले दिएको धारा अनुसार हिजो जिल्लाबाट केन्द्र तय गर्दा चिरीचौर डेस्ल्यास पोखरा भन्ने थियो। त्यसमा हामी 6 महिनाभित्र यसलाई केन्द्र बनाउने, केन्द्रको छिनोफानो गर्ने सवालमा हामीले दुईटा ठाउँलाई हाम्रा मान्य जनप्रतिनिधिहरूको जिम्मामा बहुमतले 6 महिनाभित्रमा केन्द्र तय गर्नलाई बहुमतले र 6 महिनापछि गर्दा दुईटै बहुमतले सिफारिस गर्ने भनेको कारणले गर्दा हामीले यो प्रस्ताव नगरसभामा राख्यौँ र नगरसभामा राख्दा बहुमतको 46 भोटले पोखरा, 8 भोटले चिरीचौर भएको कारणले गर्दा यो अहिलेको दुईटै नपुगेसम्मले त्यही चिरीचौर हुनेछ। यसलाई हामीले बनाएका संरचनाहरू नोटबोल सिस्टमका एउटा छन्। हामीले त्यसलाई आवश्यकता परे केही तलमाथि लान सकिने हिसाबको संरचना बनेको छ। यसलाई दुईटै अथवा जहिले देशमा चेतना हुन्छ तहिले त्यसको कार्यान्वयन हुनेछ भन्ने कुरा म गर्न चाहेँ। र एउटा खेल मैदान प्रदेश सरकारबाट एक नगरपालिका एक खेल मैदानको अवधारणा अनुसार हाम्रो भूमिकास्थान नगरपालिकाको कार्यपालिकाको बैठकबाट चिरीचौरलाई खेल मैदानको लागि त्यो छनौट भयो र त्यस अन्तर्गत काम सुरु भएको छ। यो 42 साल नापी आउने सवालमा त्यहाँका हर्ताकर्ता व्यक्तिहरूको नाममा त्यो जग्गा एकजनाले नाम गर्दा गर्दै 42 जनाको नाममा त्यो सिरेस्ता मात्र काम भएको छ र त्यसलाई 35 दिने सूचनापछि जनताले त्यसलाई 35 दिनपछि थाहा पाएपछि त्यसलाई फेरि निवेदन हालेर त्यसलाई जनताले कब्जा अथवा सबैले उनको नाममा कब्जा गर्न दिएका छैनन् र अहिले फेरि विशेष नापे हुँदा त्यो जग्गा उनीहरूको नाममा गएको छैन। यसलाई अब प्रश्न सार्वजनिक गर्ने र अर्थात् भूमिकास्थानको नाममा लानेमा पहलमा अगाडि बढिरहेको छ। हस्त त्यसपछि यहाँ फलरबाट हाम्रो ढिकुरा समाजका सरले भन्नुभएको छ, हामीलाई ढिकुरा समाजबाट हाम्रो भूमिकास्थान नगरपालिकामा धेरै सुविधाहरू स्वास्थ्य शिविरदेखि लिएर खानेपानीका टङ्कीदेखि लिएर आज खुसीको कुरा सुनाउनु भएको छ। प्रत्येक विद्यालयमा पुस्तकालयको लागि हामीले सहयोग गर्छौँ भन्नुभएको छ। त्यसको उहाँ ढिकुरा समाजलाई हाम्रो पार्टीका तर्फदेखि मैले धन्यवाद दिन चाहन्छु। हस्।